सरकारी जग्गा खाली गराउन बारामा प्रशासन कडा, अतिक्रमणकारीहरूले हटाउन थाले टहरा। संसदमै सरकार विरुद्ध खुला चुनौती, पर्चा बोकेर उत्रियो श्रम संस्कृति पार्टी। कलैयामा किन्नर र तेस्रो लिङ्गी बीच विवाद, पक्राउको विरोधमा अर्धनग्न प्रदर्शनपछि प्रहरीको लाठीचार्ज। सुन्धारा कारागारबाट फरार जन्म कैदी सपना तामाङ 2 दिनमै पक्राउ। मिथिला नगरपालिकाका 483 भूमिहीन परिवारले पाए लाल पूर्जा। सरकारी जग्गा खाली गराउन बारामा प्रशासन कडा, अतिक्रमणकारीहरूले हटाउन थाले टहरा। दर्शकबिन, बारा कारागारको सरकारी जग्गामाथि वर्षौंदेखि हुँदै आएको अतिक्रमण हटाउने प्रक्रिया अन्ततः कडाइका साथ अघि बढेको छ। कलैया उपमहानगरपालिका 4 स्थित कारागार शाखाको स्वामित्वमा रहेको सरकारी जमिन खाली गराउन प्रशासन सक्रिय बनेपछि अहिले अतिक्रमणकारीहरूमा हलचल देखिन थालेको छ। स्थानीय प्रशासनले चैत 26 गते नै सार्वजनिक सूचना जारी गर्दै एक महिनाभित्र सबै अवैध संरचना हटाउन निर्देशन दिएको थियो। तर तोकिएको समय सीमा सकिएपछि मात्रै प्रशासनले थप दबाव बढाएको हो। त्यसपछि केही व्यक्तिहरूले आफ्नै टहरा र संरचना हटाउन सुरु गरेका छन्। कारागार शाखा कलैयाको नाममा रहेका कित्ता नम्बर 103, 102 र 444 को सरकारी जग्गामा लामो समयदेखि स्थानीय व्यक्ति र भूमाफियाहरूले स्थायी तथा अस्थायी संरचना बनाएर प्रयोग गर्दै आएका थिए। प्रशासनका अनुसार ती संरचनाहरू कुनै कानुनी अनुमति वा सम्झौता बिना नै बनाएका हुन्। सहायक प्रमुख जिल्ला अधिकारी छविरमण भट्टराईले प्रशासनको कडा चेतावनीपछि पनि केही अतिक्रमणकारीहरूले स्वेच्छाले संरचना हटाउन तयार भएको बताए। उनले अब बाँकी संरचना हटाउने कामलाई अझ तीव्र बनाइने जानकारी पनि दिए। यसैबीच आगामी सोमबार जिल्ला प्रशासन कार्यालय, नापी कार्यालय र सुरक्षा निकायको संयुक्त टोलीले पुनः स्थलगत निरीक्षण गर्ने तयारी गरेको बताए। निरीक्षणपछि पनि अटेर गरेर संरचना नहटाइए डोजर लगाएर भत्काइने प्रशासनले स्पष्ट चेतावनी पनि दिएको छ। प्रशासनले सरकारी सम्पत्तिमाथिको अतिक्रमण कुनै हालतमा सह्य नहुने भन्दै बल प्रयोग गरेर हटाउनु पर्ने, त्यसको सम्पूर्ण खर्च समेत सम्बन्धित व्यक्तिबाट असुल गरिने जनाएको छ। संसदमै सरकार विरुद्ध खुला चुनौती, पर्चा बोकेर उत्रियो श्रम संस्कृति पार्टी। दर्शकबिन, प्रतिनिधि सभा बैठक चलिरहेकै समयमा हर्क सम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले संसदभित्र पर्चा सहित प्रदर्शन गरेको छ। सोमबार संसद बैठक सुरु हुन साथ सभामुखको आसन अगाडि उभिएर पार्टीका सांसदहरूले विभिन्न नारा लेखिएका पर्चा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा सांसदहरूको छातीमा प्रधानमन्त्री सांसदप्रति जवाफदेही बन्नै पर्छ लेखिएको पर्चा टाँसिएको थियो। साथै प्रश्नदेखि भाग्न पाइँदैन, जनमतलाई सम्मान गर, संसद छलेर अध्यादेश ल्याउन बन्द गर र संसदीय मर्यादा पालन गर जस्ता नारा पनि प्रदर्शन गरिएका थिए। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री सांसदप्रति उत्तरदायी बन्नुपर्ने र अध्यादेश मार्फत शासन सञ्चालन गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने माग राख्दै विरोध जनाएको हो। संसदभित्र भएको उक्त प्रदर्शनपछि सभामुखले श्रम संस्कृति पार्टीका सांसदहरूलाई मर्यादित ढङ्गले प्रस्तुत हुन आग्रह गरेका थिए। केही समयको अवरोधपछि प्रतिनिधि सभा बैठक पुनः नियमित रूपमा सञ्चालन भएको थियो। कलैयामा किन्नर र तेस्रो लिङ्गी बीच विवाद, पक्राउको विरोधमा अर्धनग्न प्रदर्शनपछि प्रहरीको लाठीचार्ज। दर्शकबिन, बाराको कलैया उपमहानगरपालिकामा किन्नर तथा तेस्रो लिङ्गी समुदायबीच आपसी विवाद चर्किएपछि प्रहरीले एक तेस्रो लिङ्गीलाई पक्राउ गरेको छ। पक्राउको विरोधमा सोमबार जिल्ला प्रहरी कार्यालय बाराको अगाडि प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीले लाठीचार्ज गरेको हो। स्थानीयका अनुसार दुई समूह बीचको विवाद तनावपूर्ण बनेपछि प्रहरी परिचालन गरिएको थियो। सो क्रममा एकजनालाई नियन्त्रणमा लिएपछि अन्य तेस्रो लिङ्गी तथा किन्नर समुदायका व्यक्तिहरू प्रहरी कार्यालय अगाडि भेला भएर विरोध प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शनका क्रममा केही प्रदर्शनकारी अर्धनग्न अवस्थामा नाराबाजी गर्दै पक्राउ परेकालाई तत्काल रिहा गर्न माग गरेका थिए। अवस्था तनावग्रस्त बन्दै गएपछि प्रहरीले भिड नियन्त्रण गर्न लाठीचार्ज गरेको प्रत्यक्षदर्शीले बताएका छन्। लाठीचार्जपछि केही प्रदर्शनकारी सामान्य घाइते भएको बताइएको छ। घटनास्थलमा केही समय तनावको अवस्था सिर्जना भए पनि अहिले स्थिति नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। प्रहरीले भने सार्वजनिक शान्ति भङ्ग हुने अवस्था देखिएकाले आवश्यक बल प्रयोग गरिएको जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जानकारी दिएको छ। सुन्धारा कारागारबाट फरार जन्म कैदी सपना तामाङ 2 दिनमै पक्राउ। दर्शकबिन, सुन्धारा कारागारबाट पर्खाल नाघेर फरार भएकी जन्म कैदी सपना तामाङ 2 दिनभित्रै पक्राउ परेकी छिन्।
उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार काठमाडौँको असन क्षेत्रबाट नियन्त्रणमा लिएको हो। शुक्रबार राति करिब 1 बजे कारागारको सुरक्षा घेरा तोड्दै उनी फरार भएकी थिइन्। प्रारम्भिक अनुसन्धान अनुसार उनले भुइँमा कपडा तथा केही सामग्री ओछ्याएर पर्खाल नाघ्न सहज बनाउने प्रयास गरेकी थिइन्। सुरक्षा गार्डको नजर छल्दै उनी कारागारबाट बाहिर निस्किन सफल भएकी थिइन्। चोरी र कर्तव्य ज्यान मुद्दामा जन्मकैदको सजाय भोगिरहेकी 25 वर्षीय तामाङ यसअघि पनि कारागारबाट फरार भएको तथ्य सार्वजनिक भएको छ। पहिलो पटक फरार हुँदा उनी लामो समयपछि पक्राउ परेकी थिइन्। यसपटक भने उनी 2 दिनमै पक्राउ परेकी हुन्। प्रहरीले असन क्षेत्रबाट उनको गतिविधि निगरानीपछि नियन्त्रणमा लिएको जनाइएको छ। घटनापछि सुन्धारा कारागारको सुरक्षा व्यवस्थामाथि पुनः प्रश्न उठेको छ। मध्यरातको समयमा पर्याप्त निगरानी, प्रकाश व्यवस्था र सीसीटीभी अनुगमन प्रभावकारी नभएको भन्दै आलोचना भइरहेको छ। प्रहरीले उनलाई कसरी बाहिर निस्किन सहयोग पुग्यो र बाहिर संलग्नता थियो कि थिएन भन्ने विषयमा थप अनुसन्धान जारी राखेको छ। अहिले उनलाई थप सोधपुछका लागि प्रहरीको नियन्त्रणमा राखिएको छ। मिथिला नगरपालिकाका 483 भूमिहीन परिवारले पाए लाल पूर्जा। दर्शकवृन्द, धनुषाको मिथिला नगरपालिकामा लामो समयदेखि भूमिहीन तथा सुकुम्बासीका रूपमा बस्दै आएका 483 परिवारलाई लाल पूर्जा वितरण गरिएको छ। नगरपालिका 6, 7, 8 र 9 का परिवारहरूलाई एक समारोहका बीच जग्गाधनी प्रमाणपत्र लाल पूर्जा प्रदान गरिएको हो। नापी कार्यालय ढल्केवरको 2 नम्बर टोलीले आवश्यक नाप नक्सा तथा कानुनी प्रक्रिया पूरा गरेर लाल पूर्जा वितरण गरेको जनाइएको छ। यसअघि पनि केही परिवारलाई लाल पूर्जा वितरण भइसकेको थियो। कार्यक्रममा सहभागी स्थानीय जनप्रतिनिधिहरूले वर्षौंदेखिको प्रतीक्षापछि प्राप्त उपलब्धिलाई ऐतिहासिक भन्दै बाँकी भूमिहीनलाई पनि छिट्टै लाल पूर्जा उपलब्ध गराउनु पर्नेमा जोड दिएका छन्।